गोठतिर पनि छैन। कहाँ चाहिँ गएछ? कालु, माथिल्लो घरको दिदी, माथिल्लो घरको दिदी, के भयो, किन कराएको? यही जहिले काम पनि गर्नु दिँदैन। के भयो, किन कराएको? हाम्रो कालु त्यता आएको छ? छैन, पर गयो होला नि गाउँ डुल्नु। मेरो छोरा पनि बिगारिसके। छैन भने छैन भन्नु नि, उसको छोरो चाहिँ खुब राम्रो भयो जस्तो। कालु, ए कालु,
श्री कृष्ण गोविन्द हरे मुरारी नारायण हरे।
कालु,
बुहारी, कति बिहान बिहानै कराएको हौ?
हेर्नु न, तपाईँको नातिनीलाई मैले अहिलेदेखि बोलाएको होइन त।
यतै उति होली नि, खोज न।
खोजेको त करेसाबारीतिर पनि छैन, बाख्राको गोठतिर पनि छैन, छिमेकीको घरतिर पनि छैन।
होइन मम्मी, तपाईँ कति धेरै गर्नुभएको, किसी काज पनि गर्नु दिनुहुँदैन।
अनि मैले तिमीलाई छोरा बोलाइन?
अनि तपाईँले आफै भन्नुहुँदैन त टोयलेटमा नबोल्नु भनेर। अनि
ल ल, धेरै नबोल, बाख्रा चराउन जाऊ, भोकाइ होला।
ल। अनि नातिनी, मम्मीले बोलाएको सुन्नु पर्दैन। अनि मम्मीले आफै भन्नुहुन्छ टोयलेटमा नबोल्नु भनेर। अनि त्यसो भए राम्रोसँग बाख्रा चराउनु है। यी ल्याऊ मिसिरी। होइन हजुर, कतै थोरै मिसिरी हौ, अझै एउटा दिनु न। सुरुमा तिमी राम्रोसँग बाख्रा चराएर लिएर आऊ, मसँग घरमा अझै यति यति छ, म तिमीलाई दिन्छु, दुईवटा दिन्छु ल। ल ल हजुर, तपाईँ घर जाँदै गर्नु। श्री कृष्ण गोविन्द हरे मुरारी। यता आइज। उता चढ्नु जा, अर्को बाल्टीलाई नखाने फेरि मार्ला।
मेरो बाख्रा उकाली लागे,
मेरा बाख्रा उकाली लागे, जा उता चढ्नु जा। घोर्ने बाको
गुरेले,
जा उता चढ्नु जा भन्दैछु।
खै
जा,
अरू आउँदा
उता जा,
अरू आउँदा
जा उता चढ्नु जा।
झम्के गुरेले,
जा,
झम्के गुरेले।
जा, जा उता चढ्नु जा। तर न मेरो प्यारो पाठो उता आमासँग जा ल। होइन, कति अल्छी लाग्यो, के गरौँला आज? बाख्राहरू पनि आफ्नै धुनमा छ, के गरौँला आज? आइडिया, आज गाउँलेहरूलाई छिक्क छिक्क दिन जान्छ होला। गुवार, ए गुवार, बाघ आयो है बाघ, मेरो सबै बाख्रा खाइसक्यो, छिटो आउनुहोस् न। गुवार, ए गुवार, बाघ आयो है बाघ, मेरो सबै बाख्रा खाइसक्यो, छिटो आउनुहोस् न। होइन, यो गाउँलेहरूको पनि काहीँ छैन कि क्या हौ, यता कराएर हेर्नु पनि सुन्दैनन्। गुवार, ए गुवार, बाघ आयो है बाघ, मेरो सबै बाख्रा खाइसक्यो, छिटो आउनुहोस् न। अब म उता रुखमा चढेर बस्छु। बुहारी, ए बुहारी, बुहारी, ए बुहारी।
हजुरआमा,
र हाम्रो कालु त माथि जङ्गलदेखि बाघ आयो बाघ आयो भन्दैछ,
भरे घर त आउलिस् नि।
कुसुम।
होइन ए कान्छी, तिम्रो छोरीले झुट पो बोलेछ। आफ्नो घरमा कति काम थियो, अनि कोही कोही चाहिँ हेर न बाघमा र कोदालो लिएर आएको अरे। ओइ धेरै त अस्तिदेखि तैँले मलाई रिसाइरहेको थिइस् कि बाघलाई त होइन, यही कोदालोले तँलाई नाकसाक भाँचिने गरिदिन्छु। लु हेरौँ त कसरी हान्दो रहेछिस्। मेरो चाहिँ हातमा दही जमेको छ र। हलुवा हलुवा हलुवा। छोड तिमीहरू जहिले झगडा गरेछ कुकुर र बिरालो जस्तै। एउटै घरमा बसेपछि त मिल्नु नि। खोइ हामी सासु बुहारी त कहिले तिमीहरू जस्तो झगडा गर्दिनौँ त। ए कान्छी, तिम्रो छोरीले गरेर यस्तो भएको, अझै हामीलाई सिकाउँछौ? म त गएँ, म त गएँ। म त गएँ। उसले नबुझे पनि तिमीले बुझ्यौ नि, ऊ भन्दा तिमी ठुलो। ए मलाई सिकाउँछौ? तिम्रो छोरीले गर्दा त यस्तो भएको हो नि।
आउनु।
मलाई चाहिँ थाहा छैन र के गर्नुपर्छ र के नगर्नुपर्छ। म पनि हिँडेँ। ओइ कालु, खोइ बाघ?
मामु बाघ भन्नुभएको, बाघ त चिडियाघरमा छ, आज कति मजा आयो।
तैँले झुट पो बोलिस्, भरे घर त आउलिस् नि।
ए नातिनी तल झर, तैँले झुटो किन बोलेको? मैले तँलाई यस्तै सिकाएको थिएँ। हेर त तेरो मम्मीले के गर्छेको नि घरमा जा, मलाई नै थाहा छैन। आइज बाख्रा लिएर घर जाम। आइज। छ्या, यता आइज। केमा?
हट न। कालु, ए कालु, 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 कहाँ गयो? कालु,
होइन मामु, तैँले किन उठाउनु भएको? म कति बेलासम्म त देखिरहेको थिएँ, तैँले गरेर चाहिँ देख्नु भएन।
त सपना देखेर बसेर हुन्छ? बाख्राहरू चराउन लानु पर्दैन? हिजो पनि झुट बोलिस्, अस्ति पनि झुट बोलिस्, आज चाहिँ झुट बोलेको मैले थाहा पाएँ भने तेरो गाला साला पड्काइदिन्छु।
ल मम्मीमा गएँ।
बुहारी,
ए बुहारी,
हजुर आमा,
होइन उता छेउ।
म यता गोठ सफा गरिरहेको छु।
एक गिलास तातो पानी देऊ देऊ, मेरो दबाई खाने बेला हुन आँट्यो।
ल ल आमा आए।
छ्या, यता आइज।
सबैका बाख्रा उकाली लागे, सबैका बाख्रा उकाली लागे, घोर्ले बाको
छ्या, छ्या, यता आइज। छ्या, उता चढ्नु जा। उता अर्को माथिबाट
झम्केको
छ्या, घोर्ने बाको खोइ मेरो उता चढ्नु जा।
घोर्ले बाको झम्केको अरू आउँदा
म यसको भेडा बाख्राहरू सबै खाइदिन्छु। आऊ साथी। विधान विधान खोइ, विधान विधान।
मेरो माया नहुँदा रहेछ।
बाख्राहरू खाने खाने, अब बाख्राहरू खाने खाने खाने। ल ल ल, विधान
अबै बाबाई छ। गुवा रे गुवा, बाघ है बाघ, मेरो सबै बाख्रा खाइसक्यो, भेडा बाख्राहरू छिटो आउनुहोस् न। आमा, गुवा हे गुवा।
रुक साथी, यो अहिले सानै छ, यसले हाम्रो छाक पनि पुग्दैन।
यो कान्छीको छोरी जहिले
आमा,
रुक साथी,
झुटो बोल्दो रहेछ। आज चाहिँ कोही जाने होइन है।
आमा,
म त जान्न।
रुक साथी, यो अहिले सानै छ, यसले त हाम्रो छाक पनि पुग्दैन।
आमा,
यसलाई लगौँ, यसलाई ठुलो बनाएर खानुपर्छ।
आमा,
लग लग लग, हट न।
मामु, आमा, आज चाहिँ म झुटो बोलेको होइन।
हन हन, यस बेला भइसक्यो, हाम्रो कालु अझैसम्म आएको छैन त।
आमा,
अरू बेला त अघि आउँथ्यो। बुहारी, ए बुहारी। हजुर आमा।
आमा,
हन यस बेला भइसक्यो, हाम्रो कालु अझैसम्म आउँदैन त। अरू बेला त अघि आउँथ्यो त। हिजो पनि झुट बोल्यो, अस्ति पनि झुट बोल्यो, आज पनि झुट बोलेकै होला नि। साँझ परिसक्यो, गाउँलेहरू त्यसलाई साँच्चीकै अभर पर्यो होला।
आमा,
गाउँलेहरूलाई बोलाउन। अब गाउँलेहरूलाई बोलाउँदा पनि मान्दैनन् होला, अस्ति आउँदिन भनिसकेका छन्। तैपनि एकचोटि त बोलाउनु त पर्यो नि।
आमा,
गाउँलेहरू,
आमा,
छिमेकी दिदी, के भयो कालुको आमा? हाम्रो कालु यस बेलासम्म घर आइपुगेको छैन।
आमा,
तपाईँसँग केटी हतियार छ, बोकेर हिँड्नु न। अहिले त साँच्चीकै अभर पर्यो कि। ल ल ल, अभर परेको बेला त सहयोग गरिहाल्नु पर्यो नि, नत्र भए त यस्ता मान्छेको अनुहार पनि कहाँ हेर्नु पर्थ्यो र।
आमा, आमा,
आमा, सबै बाख्रा सुतिरहेछन् त, सबै बाख्रा रगतै रगत भछन् त।
आमा, आमा,
हेर, यत्रो ऋण गरेर किनेको बाख्रा सबै खुवायो त कालुले बाघलाई। यो कालु कहाँ लुकेर बसिरहेछ?
आमा,
ए, त त्यहाँ सबै बाख्राहरूलाई खुवाएर रुखमाथि लुकेर सबैको कुरा सुनेर बसिछेस्। यत्रो ऋण गरेर किनेको बाख्रा सबै बाघलाई खुवाइस् होइन? बाख्रालाई चाहिँ होइन, तँलाई बाघले लगे बरु ढुक्कै हुन्थ्यो। हन बुहारी, यस बेला तिमीले के भनेको यस्तो? ऋण त भइहाल्छ नि, दिल पो लाग्नु हुँदैन त।
आमा,
बाघ यतै उति हुनसक्छ, म त गएँ। ए बहिनी, पर्ख पर्ख, म पनि आउँछु।
भोलिदेखि झुटो बोल्दिनँ।